जोरले दर्शन नमस्ते सम्पूर्ण मेरो दर्शकवृन्दमा अनि स्याङ्जाली आलेमगर युट्युब च्यानलमा हजुर सम्पूर्णलाई चाहिँ welcome छ है। अनि आजको भिडियो के को विषयमा हुँदैछ भन्ने कुरा चाहिँ हजुरहरूले मेरो थम्बनेलमा देखेर पनि थाहा पाइसक्नुभयो हैन। हजुर, आज मेरो जन्मदिन हो अनि मेरो जन्मदिनको उपलक्ष्यमा चाहिँ सानो अनि अर्कै किसिमले चाहिँ सेलिब्रेसन हुँदैछ हैन। हो, त्यसको लागि चाहिँ यो सानो भिडियो बनाउन गइराखेको छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला अनि भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सर्वप्रथम त मलाई यस धरतीमा जन्म दिनुहुने मेरो स्वर्गवासी बाबा आमालाई चाहिँ हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँहरूले जन्म दिनुभएर त म अहिले यो संसारमा छु हैन। सो मैले अहिलेसम्म यस्तो सेलिब्रेसन, मेरो बर्थडेको सेलिब्रेसन अहिलेसम्म गरेकै छैन। तर आज चाहिँ मैले यसो दिमागमा चाहिँ छुट्टै किसिमले सेलिब्रेसन गराउन त भन्ने मनमा लागेर चाहिँ यत्तिकै मेरो आफ्नै आइडियामा चाहिँ सेलिब्रेसन गर्न लागेको छु हैन। सो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला हैन। अघि नै भनिहालेको छु, मन पऱ्यो भने चाहिँ कमेन्ट, लाइक, सेयर त छँदैछ अनि सब्सक्राइब पनि गरिदिनु होला है मेरो च्यानलमा। ठ्याक्कै मेरो आजै हो यो जेठको 23 गते जन्मदिन भन्ने चाहिँ अझै स्टिल म कन्फ्युजमा छु, किनभने म जन्मिने बेलामा चाहिँ कुनै पनि यस्तो पात्रो घडी हैन, भित्ते घडी र अनि यो मोबाइलको हुने त कुरै भएन हैन। अनि आमालाई चाहिँ म जन्मेको कहिले भन्दाखेरि जेठको 23 गते जस्तो लाग्छ के अरे भन्नुहुन्थ्यो हैन। अनि कहाँ जन्मेँ भन्दाखेरि चाहिँ अब गाईको गोठ पछाडिपट्टि हाम्रो गाउँतिर चाहिँ कर्सा भन्ने चलन छ हैन। अनि त्यो के अरे गाई भैँसीको गोठमा चाहिँ अब गाई भैँसीलाई घाँस दिन जानुभएको थियो कि अब गाई बाख्रालाई चाहिँ घाँस दिन जानुभएको थियो, त्यो बेलामा चाहिँ मलाई पाउनको लागि चाहिँ व्यथा लाग्यो अरे क्या आमालाई हैन। त्यसपछि त्यो बारी के अरे त्यो गोठको कर्सातिर गएको, त्यो कर्सामा जन्मेको अरे हैन। अनि कतिखेर जन्मे, कुन टाइममा जन्म्यो भन्ने पनि थाहा पनि छैन हैन। त्यो बेलामा आमालाई थाहा हुने कुरा पनि भएन हैन। सायद त्यही भएर होला अब त्यो अन्दाजी गरेको टाइमिङ दिएको त्यो उसले गर्दाखेरि त्यो चिना बनाएको है। मेरो चिनामा चाहिँ यस्तो राम्रो भनेको छ हैन, तर त्यो चिना अनुसार चाहिँ मेरो आफ्नो लाइफ चाहिँ भएको छैन क्या। It means अब त्यहाँ त्यो टाइमिङमा जुन म जन्मेँ नि हो, त्यो टाइमिङमा चाहिँ कुनै तलमाथि भयो होला नि त। अब त्यो चिना बनाउने पण्डितलाई चाहिँ आमाले रफली यो टाइममा भनेर टाइम दिनुभयो होला, त्यो भएर अनि त्यो टाइम अनुसार एक्ज्याक्टली टाइम अनुसार नमिलेको हुनाले त्यो चिनामा चाहिँ जस्तो किसिमले भनेको छ त्यो अनुसार चाहिँ भएको छैन हैन। सो ठिकै छ, अब त्यो जेसुकै होस् त्यो हाम्रो पालको उ थियो, तैपनि आमाले भनेको कुराको आधारमा त्यही अनुसार चाहिँ मेरो नागरिकता पनि त्यही अनुसार बनेको छ। अनि त्यही अनुसार अहिले मेरो डेट अफ बर्थ यो जुन 6 तारिक अथवा जेठ महिनाको 23 तारिक हैन, जुन आज हो, त्यसलाई नै आधार मानेर चाहिँ आज मेरो लाइफमा फर्स्ट टाइम सेलिब्रेसन, त्यही पनि एकदम डिफ्रेन्ट तरिकाले गर्दैछु है त। सो अब कस्तो कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब यहाँ देखिनेछ, हजुरहरू चाहिँ हेर्दै जानु होला है त। Okay, let start. मेरो बर्थडे चाहिँ सुरु हुन लाग्यो हैन। भने यो बर्थडे केक यहाँ देख्नु भएको छ नि हैन, यो चाहिँ कोदोको ढेँडो है। अनि कोदोको ढेँडो अनि यो चाहिँ एउटा क्यान्डल छ। अब हामी चाहिँ तिनजना बुहारी माथि छन् हैन, अलि बिरामी भएको भएर यता छैनन्। यहाँ मेरो बुढिया, यता मेरो दाहिनेपट्टि छोरा सुरज, हामी तिनजना मिलेर हाम्रो यो बर्थडे चाहिँ मनाउन लागेको छ है त।
यहाँ जान,
अब तिमीले गिराइदिन्छौ कि उसलाई मैले ऊ त्यो रेडियो खै उसले त ऊ त के भन्छ रिमोटले त
त्यहाँ पनि लाउनु, हामी पनि गिराइदिन्छौँ।
ल ल मैले के उ गर्छु है त।
ल, happy birthday to you, happy
Day to you, Baba.
ल
Happy birthday to you, Baba.
birthday to you, happy
Happy
okay, ल अब cake चाहिँ काट्न सुरु है।
birthday to you dear Baba, happy
cake यसले काट्ने हो।
Happy birthday to you,
birthday to you.
ए कोदोको ढेँडो केक चाहिँ यस्तो छ है।
बुढो। नयाँ ल
ए
Special कोदोको केक।
स्पेसल भन्नु न।
ल पक्का बर्थडे केक चाहिँ यस्तो कोदोको ढेँडो है। तर ढेँडो चाहिँ ठ्याक्क केक जस्तै भएछ। कति खाने हो ल?
ल सुरज दे बाबालाई। ह्याप्पी बर्थडे टु you.
खै त पानी, खै त पानी ल्याएछ।
हामीले त थाहा पाएनौँ के रे, पक्नु यो दिएर पक्छु रहेछ भयो अहिले थपौँला।
कति कति खाने हो हो?
ल ल, happy birthday to you Baba.
ल happy birthday to you.
A happy birthday to me.
ल ह्याप्पी बर्थडे टु you छोरालाई।
ल ल पानी लिएर आइज त। ल ल मेरो चाहिँ यस्तै छ है, गिफ्ट चाहिँ यस्तो छ।
ल ल ल ह्याप्पी बर्थडे। गिफ्ट यस्तो
अनि कोदोको ढेँडोको के अरे केक काटियो। अब हामी केक खान सुरु। ल बेलुन पनि छ। ल कस्तो लाग्यो मेरो बर्थडे? अब हामी चाहिँ खान्छौँ होइन। अनि खाइसकेपछि मेरो बर्थडेको सेलिब्रेसन यतिमै अन्त हुन्छ। यो पानी हो होइन। ल बर्थडेको केक चाहिँ
बर्थडे केक।
यस्तै छ है हजुर मेरो बर्थडेको। मेरो भागको चाहिँ यो नै हो होइन।
केक।
अनि यहाँनिर पनि छ अलिकति। ल मेरो आजको बर्थडे सेलिब्रेसनको भिडियो यहीँ आएर अन्त छ। अनि भिडियो कस्तो लाग्यो हजुरहरूलाई मन पऱ्यो भने चाहिँ अघि नै पनि भनिसकेको छु, लाइक सेयर कमेन्ट गर्नुहोला। अनि त्यहाँबाट मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त। Okay, thank you for watching and see you on next video. Bye bye, cheerio.